हाई एभ्रिवान, नमस्ते, welcome my another video. यो चाहिँ मैले के को भिडियो चाहिँ रेकर्ड गर्दैछु भन्दाखेरि चाहिँ यो चाहिँ तल्लो मतलब फर्स्ट फेदीदेखि ताप्लेजुङसम्मको बाटोको भिडियो चाहिँ रेकर्ड गर्दैछु, भिडियो बनाएको छु आफ्टर लङ टाइम है। भिडियो मैले नहालेको 4-5 दिन भइसक्यो, अलिकति गलेको थिएँ र रेस्ट गरेको, धेरै नै रेस्ट भएछ, तैपनि सर्ट भिडियो चाहिँ मैले हालिरहेको छु। बाटो हेर्नु त त्यहाँनिर बाटो यस्तो डेन्जर छ राम, नाइटमा आउँदा त कसम पानी परेर झन् भर्खर पानी परेको थियो होइन, यस्तो धेरै पानी, यस्तो धेरै हिलो। यो चाहिँ मैले बाई गर्दै गरेको है, बाई पाथिभरा, बाई फेदी भन्दै गरेको। खासमा चाहिँ मौसम एकदमै धेरै राम्रो, चिसो छ है। अनि हेर्नु त यो बाटो यस्तो डेन्जर छ, तल्लोपट्टि भिरै भिर, अनि यो साइडमा कुदाइरहेछ, कुदाउने मान्छेलाई पनि कति धेरै गाह्रो हुँदो रहेछ क्या, हेर्नु न भिर। म त के भन्नु, नाइटमा आउँदा चाहिँ एकदमै धेरै डर लागेको थियो, बट अहिले जाँदाखेरि चाहिँ खासै डर चाहिँ लागेन। तर बाटो एकदमै धेरै क्र्याक देख्नुभएको छ नि। तर यहाँनिर त्यो के भन्छ यस्तो पहिरो चाहिँ खासै गएको थिएन है, पहिरोहरू चाहिँ खासै गएको थिएन। बाटो चाहिँ बनाउनु लाग्नु भएको रहेछ, बट यो चाहिँ धेरै नै माथि भयो होइन, अलिकति तल आधी बाटोसम्म, यता माथि फेदीसम्म चाहिँ बाटो होइन रहेछ। तत्कालको लागि चाहिँ अलिक तलसम्म चाहिँ बनाउँदै मतलब बनाउनु लाग्नु भएको अरे, बट बनाउने चान्स पनि एकदमै धेरै कम, किनभने यो समयमा पानी परेको परेकै होइन, पानीले मौसमले गर्दाखेरि चाहिँ बाटो बनाउनु पनि दिएको छैन। अनि त्यही माथि फेरि अब मान्छे चाहिँ फेरि आउनु छोड्दैन होइन, यस्तो भए पनि होइन। तर अलिकति डेन्जर चाहिँ लाग्यो, तर पनि लाग्छ होला टाइम बनाउनु चाहिँ। बट यो बाटो बनिँदा चाहिँ एकदमै धेरै राम्रो हुन्छ क्या, अलिकति चाहिँ खतरा लाग्यो क्या यहाँ त्यहाँसम्म पुग्नु चाहिँ माताजीकै हात। म त ढोग्दै हिँडेको राम मतलब माता भन्दै राम, मतलब म चाहिँ फेरि जप्दाखेरि त्यो माता माता भन्ने बुद्धि चाहिँ आउँदैन कि, लक्ष्मी लक्ष्मी भन्ने बुद्धि आउँछ होइन। अनि हो त्यही जप्दै गएँ, डरले रुएँ पनि क्या एकछिन त। म त त्यस्तो साह्रो डेन्जर लागेको नाइटमा जाँदाखेरि, अहिले चाहिँ मलाई त्यस्तो फिल चाहिँ भएको छैन। कसरी हुन्छ यो चाहिँ अलिकति कटेर जानु पाए हुन्थ्यो, अब राम्रो ठाउँमा पुगेर आएको के पनि हुँदैन भनेर ढुक्क भएको थियो विश्वासले, त्यही भएर त्यस्तो डर पनि लागेन मलाई। सो मन पनि एकदमै धेरै हल्का भएको थियो है। यो चाहिँ एकदमै राम्रो बाटो छ, अलिकति चाहिँ पिच छ, राम्रो छ यो बाटो। हिँड्दाखेरि पनि कति शीतल, कति आनन्द क्या है, संसारको टाउकोबाट एउटा बोझै हटेको जस्तो क्या, यस्तो साह्रो चाहिँ आनन्द र शीतल भएको थियो मलाई चाहिँ होइन फर्किँदाखेरि। सो त्यही भएर पनि डर सर केही पनि लागेन। यो चाहिँ ताप्लेजुङसम्मको बाटो। Bye bye.